हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई अनिता किचनमा। अनि आज चाहिँ मैले छिट्टो मिठो ट्वाक्क परेको अमिलो कागतीको अचारको रेसिपी लिएर आएकी छु। मेरो भिडियो फुल हेरेर माया गरिदिनु होला। अब कागतीको अचार बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ मैले कागतीलाई पखालेँ मजाले, त्यसमा भएको दागहरू सबै पखाल्नु पर्ने हुन्छ मजाले। मैले चाहिँ पाकेको पनि थियो, हरियो पनि थियो अलिकति, अनि मिक्स चाहिँ गरेँ। हजुरहरूले त पाकेको पनि लिन सक्नुहुन्छ, हरियो पनि लिन सक्नुहुन्छ। त्यसलाई मजाले पखालिदिने सफा गरेर। अनि त्यसपछि मैले सफा कपडाले यसलाई सुक्खा गरेँ। हजुरहरूले घाममा पनि सुकाउन सक्नुहुन्छ एकैछिन। अनि यसलाई चाहिँ सुक्खा गर्नुपर्ने हुन्छ, पानी पानी हुनु भएन। अलिकति सफा गरेर पुसिसकेँ मैले। सफा गरेर पुसिसकेपछि मैले यसलाई 4 टुक्रामा काटिदिएकी छु, ठुल्ठुलै बनाएको छु। अनि यसको दाना चाहिँ निकाल्नु पर्ने हुन्छ, किनभने दानाले तितो हुने हुन्छ, त्यही भएर दानालाई चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि मैले हरियो पहेँलो सबै मिक्स गरेर काटेकी छु, हेर्नुहोस् त। अनि मैले यता खोर्सानीलाई पनि काटेर रेडी गरेकी छु। अनि त्यसलाई पनि एउटा भाँडोमा राखिदिएँ कागतीसँगै। अनि मैले यता चाहिँ तोरीको तेल युज गरेको छु, हजुरहरूले अरू कुनै पनि तेल युज गर्नु सक्नुहुन्छ। त्यसमा मैले मेथी अनि जिरालाई पनि फुर्याएकी छु, अनि सुपलाई पनि थोरै हालेकी छु मैले। हजुरहरूले धनियाँहरू पनि युज गर्नु सक्नुहुन्छ। अनि त्यसपछि बेसार चाहिँ अलिक धेरै नै हाल्नुपर्ने हुन्छ। अनि यता जिरा, धनियाँ, तोरीको पेस्टलाई पनि मैले राखिदिएँ। अनि नुन स्वाद अनुसार पनि राखिदिएकी छु। त्यसपछि मेरो यता तेल पनि तातिएर रेडी भइसकेको छ। जिराहरू फुराएको तेल पनि रेडी भइसकेको छ। त्यसपछि मैले माथिबाट राखिदिएँ। तेल चाहिँ अलिक बढी नै मैले गरेकी छु। त्यसपछि यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसलाई मजाले अलिक टाइम दिएर मजाले मिक्स गर्नुहोला। मैले चाहिँ यसरी नै मिक्स गरिरहेको छु। मजाले यो मसलाहरू मिक्स हुनुपर्ने हुन्छ हामीलाई। अनि मात्रै मिठो अमिलो पिरो ट्वाक्क परेको कागतीको अचार हुन्छ। अनि यति भन्दै मेरो कागतीको अचार पनि रेडी भइसक्यो। हजुरहरूले पनि यस्तै गरेर कागतीको अचार बनाएर खान सक्नुहुन्छ। अनि मेरो भिडियो फुल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, यति भन्दै नमस्ते, बाई बाई।